फेरि आज बजारको लागि तरकारी टिप्न लागिरहेको छु हैन। म चाहिँ पानी परिरहेछ, यस्तो छ, पानी परिरहेछ, सिम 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 पानी परिरहेछ। यो चाहिँ हाम्रो फर्ममा रहेको टनेल हो हैन। अहिले चाहिँ सबै टनेलहरूमा गोलभेडा पाक्न थालेको छ। विशेष गरी अहिले हाम्रो टनेलहरूमा गोलभेडा छ हैन। अरू जस्तो बेडे खोर्सानीहरू भयो अनि बान्टाहरू चाहिँ भर्खर छ हैन, फल्न थालेको छ। तिनपुर्ने गोलभेडा अनि जुकुनी फर्सीहरू त्यस्तै त्यस्तै छ। म चाहिँ अब फेरि गोलभेडा टिप्न जाँदैछु है त। हाम्रो यो टनेलमा टिप्नुपर्ने छ, यसमा अनि पल्लो दुईवटा सबै टनेलहरूमा चाहिँ गोलभेडा टिप्नुपर्ने छ। हाम्रो गोलभेडाहरू चाहिँ त्यो छ हैन। गोलभेडा चाहिँ अब लगभग लगभग सिद्धिसकेको छ है त यो टनेलको चाहिँ हैन। यो टनेलको गोलभेडा एकदमै धेरै फलिसक्यो। हामीले आज टिप्दै गरेको चाहिँ चौथो पटक हो। हामीले यो टनेलबाट 85 केजी बेचिसकेका छौँ हैन। अब यो टनेलबाट अझै पनि 50 भन्दा माथि निस्किन्छ, 50 केजीभन्दा धेरै नै निस्किन्छ अझै। हामीले यसमा 3 पटक टिपेर पनि अझै गोलभेडा छ, यतिको छ अझै गोलभेडा हैन। अब हामी चाहिँ यो अझै दुईचोटि, आज एकचोटि टिप्छौँ, आजसँग 3 चोटि फेरि टिप्नेछौँ। यो टनेलको गोलभेडा चाहिँ यतिको छ है, अझै पनि गोलभेडा चाहिँ यो चाहिँ हामीले 3 चोटि टिपिसकेका छौँ यो टनेलबाट चाहिँ हैन। अब आजसँग 4 चोटि हुन्छ आजबाट हैन। अनि यस्तो छ गोलभेडाहरू, यतिको फलेको छ। यो टनेलको हाम्रो गोलभेडा चाहिँ एकदमै धेरै फलेको थियो र एकदमै राम्रो नि फलेको हो हैन। अनि भोलि बजारको लागि फेरि टिप्दैछौँ। यो जातको गोलभेडा होचो हुन्छ र यतातिरको गोलभेडाको बोटहरू चाहिँ मैले उखालिसकेको छु। यहाँनिर चाहिँ अब हामी फेरि अर्को ट्राई गर्दैछौँ, जस्तो अर्को बिरुवा लगाउँदैछौँ। 2 सिजन हुन्छ हुँदैन। यता एकदमै चिसो ठाउँ हो, त्यही भएर 2 सिजन गोलभेडा निकाल्न एकदमै गाह्रो हुन्छ। तैपनि अब फेरि हामी यसपालि चाहिँ ट्राई गर्दैछौँ, 2 सिजन हुन्छ या हुँदैन। यो जातको गोलभेडा चाहिँ सर्ट टाइमको लागि हो। जस्तो यो अरू सम्झना सिर्जनाहरू चाहिँ 3 ए 6 महिना हुन्छ भने यो चाहिँ 3 महिना मात्रै हो। यो चाहिँ 3 महिनापछि यसको बोटहरू मरिहाल्छ। हाम्रो गोलभेडाहरू यस्तो फलेको छ होइन। यो चाहिँ हामी यहाँ चाहिँ फेरि आज चाहिँ चौथो पटक टिप्दैछौँ गोलभेडा। यस्तो छ, हामी बजारको लागि यत्तिको टिप्दैछौँ होइन। चट्टसँगले टिपेर लानुपर्ने हुन्छ। यो अलि काँचो काँचो नि टिप्दा हुन्छ होइन, तर किन्ने मान्छेले पाक्दैन यो चाहिँ भनेर किन्दैन रहेछ। त्यही भएर अलिकति पाकेको पाकेको मात्रै टिप्नुपर्ने हुन्छ होइन। यस्तो छ अन्त गोलभेडा होइन, एकदम धेरै फल्यो हो। यसमा चाहिँ सोचेको भन्दा नि राम्रो फल्यो होइन। 21-2200 मिटरको हाइटमा यतिको गोलभेडा फल्नु भनेको धेरै राम्रो फलेको हो होइन। अलिकति न्यानो ठाउँहरूमा त राम्रो भइहाल्ने नै भयो गोलभेडा होइन, तर चिसो ठाउँमा पनि यतिको गोलभेडा फल्नु भनेको चाहिँ एकदमै राम्रो हो होइन। हामीसँग चाहिँ अहिले विशेष गोलभेडा मात्रै छ। गोलभेडा अनि बन्टा पनि भइसकेको छ। अब बन्टा पनि हामीले बजारमा निकालिरहेछौँ होइन। अरू तिते करेला काँक्राहरू चाहिँ भएको छैन यसपालि। काँक्रा एकदमै ढिलो भइरहेछ। अघिल्लो साल चाहिँ हामीले अस्ति नै निकालिसकेका थियौँ काँक्रा। यसपालि किन एकदमै ढिलो भइरहेछ, काँक्रा फलेकै छैन यसपालि होइन। अब पछि चाहिँ बेडे खोर्सानी अनि काँक्रा तिते करेलाहरू फेरि निस्किन्छ होइन। अहिले चाहिँ ए गोलभेडा छ अनि बन्टा छ अलिअलि फलेको होइन। यस्तै यस्तै छ, सिमी छ। अनि अहिलेको टाइममा चाहिँ गोलभेडा चाहिँ राम्रोसँग पाकेको छैन होइन, यत्तिको छ। यो चाहिँ पुरै रातो चाहिँ भएको छैन। हामीले अस्ति 2 दिन टिप्नु पर्यो लगातार, जस्ट दुई दिनको फरकमा चाहिँ हो। एक हप्तामा दुईचोटि टिप्यो, आजसँग तिनचोटि हुन्छ एक हप्तामा होइन। त्यति बेला चाहिँ यता गोलभेडा थिएन होइन, गोलभेडा माथि दाइहरूको पसलमा गोलभेडा थिएन। त्यसपछि हामीले चाहिँ यत्तिको बा थियो गोलभेडाहरू चाहिँ पाक्नको लागि यत्तिको बा थियो, हामीले चाहिँ यस्तै टिपिदिनु पर्ने टिपिदियौँ। अनि त्यही भएर गोलभेडा चाहिँ एकदम रातो चाहिँ हुन पाएको छैन होइन। अब यस्तै बेच्नुपर्ने हुन्छ। यो फेरि भोलि शनिबार मात्रै बजार लाग्छ यता, अनि शनिबार बजारको लागि निकाल्नु पर्ने हुन्छ। अनि बिचमा फेरि यो भोलि लगिएन भने यो धेरै पाक्छ, अनि पाकेपछि अर्को हप्ता धेरै पाकिसकेपछि अर्को हप्ता भ्याउँदैन यसले, अनि यो चाहिँ नष्ट हुने भएकोले यतिको गोलभेडा टिप्नुपर्ने भयो होइन। त्यही भएर टिपिरहेको छौँ। अस्ति हामीले कति भनेपछि यो टनेलबाट 40 केजी जति टिपेका थियौँ होइन, दुईचोटि गरेर। अनि त्यही भएर अनि गोलभेडा चाहिँ अलिकति राम्रोसँग पाकेको छैन। हाम्रो यो टनेलबाट यति निस्क्यो त गोलभेडा, लगभग लगभग 15 केजी माथि होला, 18-19 केजी जति छ कि यसमा, 20 केजी अलि पुग्दैन होला, 18 केजी जति होला। यति निस्क्यो यो टनलबाट होइन। को एक टनलको टिपिसकियो, अब फेरि अरू टनलको टिप्नुपर्ने छ होइन। यो माथि घर पुऱ्याएर फेरि अर्को टनलको टिप्नुपर्ने छ होइन। पानी परिरहेछ, अझै पानी रोकेको छैन। टमाटर एकदम बिजोग पाराले टिपिरहेको छु ठाउँ त, पानी परेर बिजोग छ। यस्तो भइसक्यो, साँझ परिसक्यो। हाम्रो यता बान्टा छ, यो पनि टिप्नु पर्ने छ होइन। बान्टाको हालत लास्ट बिजोग छ, पतेरो लागेर होइन, यस्तो भएको छ बान्टाको बिजोग, पतेरो लागेर फल्नु चाहिँ फलेको छ होइन। हामीले चाहिँ प्रायः विषादीको युज गर्दैनौँ, त्यही भएर किराहरूको प्रकोप चाहिँ एकदमै धेरै हुन्छ होइन। यो किराहरूको प्रकोप एकदमै धेरै लाग्छ, यस्तो छ होइन। यहाँनिर फल्न थालेर छ, जति भएको जति चाहिँ बजार लानुपर्ने हुन्छ, त्यही भएर टिप्नु पर्ने छ। यस्तो छ, यो किराहरू एकदमै धेरै लागेको छ यसमा चाहिँ होइन। यो यस्तो छ, किराकोले गर्दा भन्टाको हालत यस्तो छ, यो किराले गर्दा यस्तो भएको छ। पनि टिप्नु पर्ने छ होइन। यस्तो छ, रात परिसक्यो होइन। अरू एक टनेलको बल्ल बल्ल टमाटर टिप्दैछु। यो बान्टा पहिला टिपेर अरू टनेलको टमाटर टिप्नु पर्ने छ अझै होइन। हाम्रो अरू टनेलमा चाहिँ खासै धेरै चाहिँ छैन, भर्खर पाक्न थाल्यो हो, त्यही भएर अलिकति कमै छ। ए यस्तो छ हालत, रात परिसक्यो होइन। लाइट बालेर अझै गोलभेडा टिप्नु पर्ने छ होइन। यस्तो छ हाम्रो अर्को टनेलहरूको गोलभेडा। के गर्ने, नेपालमा दुःख छ होइन। यस्तो राति राति पनि लाइट बाली बाली तरकारी टिप्नु पर्ने छ बजारको लागि होइन। यस्तो छ यता हालत हाम्रो।
बाहिर यस्तो भइसक्यो अँध्यारो। यता हाम्रो तरकारीहरू यस्तो छन् होइन, यस्तो छ गोलभेडा। टिप्नु पर्ने छ अझै, राति भयो नि टिप्नु पर्ने हुन्छ होइन। दुःख नगरी केही हुनेवाला छैन होइन, यतिको त गर्नै परिगयो होइन। अब रातभरि टिपेर अब यसलाई मजाले बारी मिलाएर भोलि बिहानै बोकेर बजार पुऱ्याउनु पर्ने हुन्छ होइन। यस्तो छ है हालत हाम्रो, मेरो हालत यस्तो छ होइन। झ्यामका झ्याम गोलभेडा टिप्दैछु म। जहिले पनि यस्तै हो होइन, बर्खाको टाइममा तरकारी टिप्दै गयो टिप्दै गयो, रातै पर्छ जहिले नि। लाइट बालेर तरकारी टिप्दैछु म। यता क्याप्सिकम छ, ए फलिसकेको छ क्याप्सिकमहरू पनि। यता तिते करेलाहरू छ होइन। के गर्ने साथीहरू, रात परिसक्यो। यसरी यता तिते करेलाहरू छ होइन। रातिकै समयमा भए पनि यसरी टिप्नु परिरहेछ। यो टनलको हाम्रो गोलभेडा यति रहेछ, लगभग लगभग 10-12 केजी जति। यिनीहरूमा चाहिँ भर्खर भर्खर पाक्न थाल्यो हो, त्यही भएर अलिकति थोरै निस्किरहेछ। अझै परको टनेलमा टिप्न बाँकी छ होइन। त्यो लाइटलाई टिपिराख्नु परेको छ। यतातिर काउली छ होइन, परको टनेलमा अझै टिप्नु बाँकी छ। पानी परेर बिजोग छ उस्तै होइन। हाम्रो गोलभेडा यहाँ छ पाक्न थालेको, यहाँ पनि टिप्नु पर्ने छ गोलभेडा। यस्तो छ, पानी परेर बिजोग भयो त हौ जिन्दगीमा। नेपालमा बसेपछि दुःख दुःख मात्रै होइन, खेती गर्यो यस्तो दुःख छ होइन। राति राति यसरी दुःख गरेर खेती गर्नुपर्छ होइन, यस्तै हो नेपालमा। यस्तो छ गोलभेडाहरू। यहाँनिर हाम्रो टमाटर झोक्ने कार्यक्रम भइरहेछ।
यो बिरा।
गोलो पेङ्दैछ क्या, चिक्कले नि खाएछ होइन। यो चाहिँ हाम्रो छुट्टा छुट्टै टनेलको जुक्का हेरौँ त, जुक्का यसरी हामी चाहिँ छुट्टा छुट्टै टनेलको यो चाहिँ छुट्टा छुट्टै जोकेर कति हुन्छ यसरी रेकर्ड राख्नुपर्ने हुन्छ होइन। 1 केजीको ढक र 1 केजीको नुन राखेर झोक्दैछौँ होइन। यता छ, यता सिमी छ, यता भन्टा छ, यता जुक्कुनी टमाटरै छ, यहाँनिर मुनि पनि टमाटर छ, यता मिटरे बोडी तने बोडी छ, यता एक टनेलको यो चाहिँ यसरी हाम्रो टमाटर छ होइन। यहाँनिर यो चाहिँ चट्टसँगले जोकेर छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ अनि चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। त्यही भएर यसरी छुट्टै छुट्टै टनेलको छुट्टा छुट्टै जोग्नुपर्ने हुन्छ। ओ 6 केजी
ल 1.5 केजी।
तर मे दुई दानामा कहाँ लाली होइ त यो किन त दुई दाना फिन त मे दुई तिन दाना कसले ल दामी दामी। 6, 8 केजी यो एउटा टनेलको भयो होइन। त्यति नै फलिएको छ हाम्रोमा। सिमी, तने बोडी यसलाई चाहिँ भन्छ है त। यो पनि छ। यो चाहिँ माथिबाट ल्याएको, किनेर ल्याएको। यो चाहिँ माथिबाट मैले केजीको सिस्टमले किनेर ल्याएको। यिनीहरू चाहिँ सबै हाम्रैमा भएको। यो तने बोडी चाहिँ हाम्रो होइन, माथिबाट किनेर ल्याएको मैले।